सरकारहरू फेरिरहन्छन् तर कर्मचारी तन्त्र फेरिन्न। त्यसैले कर्मचारी तन्त्रलाई स्थायी सरकार भनिन्छ। राज्य सञ्चालनको मेरुदण्ड नै कर्मचारी तन्त्र हो भनिन्छ। कर्मचारी तन्त्रले जस्तो व्यवहार गर्छ सोही अनुरूप जनताले सेवा पाउँछन्, अनुभूति गर्छन्। नेपाली जनताको नजर र भोगाईमा भने कर्मचारी तन्त्र थेत्तरो छ, अनुत्तरदायी छ र भ्रष्ट पनि। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दिनदिनै जसो पक्राउ गरिरहेका घुसिया कर्मचारी र दायर भइरहेका मुद्दाले पनि कर्मचारी तन्त्रको छवि निकै धमिलो बनाएको छ। यसलाई रोक्नलाई विगतका राजनीतिक नेतृत्वले थुप्रै पटक थुप्रै कोसिसहरू गरेको भए पनि कर्मचारी तन्त्रकै दलदलमा फसेर उनीहरूले यसमा पर्याप्त सुधार गर्न सकेनन्। यही कारण वर्षौंदेखि एउटा अभाव खड्किरहेको थियो। कर्मचारी तन्त्रमा देखिएको फोहोर अर्थात् अत्यधिक दलीयकरणलाई निस्तेज पार्नु र यसको अग्रपंक्तिमा सरेक देखिएको छ बालेन शाह नेतृत्वको रास्वपा सरकार। फागुन 21 को निर्वाचनबाट 182 सिटको प्रचण्ड बहुमत ल्याएर राज्य सत्ता हाँकिरहेको बालेन सरकारले हालै संघीय निजामती सेवा विधेयकमा ट्रेड युनियनको व्यवस्था समावेश नहुने अडान यथावत राखेको छ। निजामती क्षेत्रका कर्मचारीहरू संगठित हुने व्यवस्था हटाएर विधेयकको मस्यौदा तयार गरिएको छ। तर यस्तोमा पुराना तीन दलहरू काङ्ग्रेस, एमाले, तत्कालीन माओवादी लगायतका कर्मचारी संगठनले आधिकारिक ट्रेड युनियनको व्यवस्था हटाएर विधेयकको मस्यौदा तयार भएपछि अनावश्यक बखेडा झिकिरहेका देखिन्छन्। दलगत 6 कर्मचारी संगठनले वक्तव्य निकालेर निजामती सेवा विधेयकमा ट्रेड युनियनको व्यवस्था राख्न माग गरेका छन्। कर्मचारीको पेशागत हकहितका लागि संगठित हुने अधिकारका विषयमा सरकारले सुनवाई नगरे ट्रेड युनियन सञ्जालले चरणबद्ध आन्दोलन गर्ने उनीहरूको चेतावनी छ। कर्मचारी तन्त्रको कुरूप दलीयकरणबारे चर्चा गरिरहँदा सबै कर्मचारी घुसिया र भ्रष्ट भए भनिहाल्न पनि मिल्दैन। यदि उनीहरू सबै भ्रष्ट भएका भए देश चल्दैन थियो होला। असल नियत भएका र क्षमतावान कर्मचारी पनि उत्तिकै भएका कारण देश धानिएको छ भन्नुपर्छ। अनि कर्मचारीले राजनीति गरेर सबै बेठिक भयो भनिहाल्न पनि ऐतिहासिक दस्तावेजहरूले स्वीकार गर्दैन, किनकि विगतका व्यवस्था परिवर्तन गर्ने आन्दोलनहरूमा दलगत कर्मचारी संगठनको अविस्मरणीय then छ। यो इतिहासलाई झट्टै नजरअन्दाज गर्न पनि मिल्दैन। तर आजको दिनको यथार्थ चाहिँ निकै भिन्न भइसकेको देखिन्छ। दलीय राजनीतिले जताततै फोहोर बनाउँदा कर्मचारी तन्त्र पनि उसै गरी गिजोलिएको छ, जस्तो कि राज्यका अरू निकाय र अङ्गहरूमा समेत यसको प्रभाव जबरजस्त छ। यही तथ्यलाई आत्मसात गरेर बालेन नेतृत्वको बलियो सरकार कर्मचारी तन्त्रमा मौलाएको फोहोरी राजनीतिको जरै उखेल्न उद्यत भएको हो। तर यसमा कर्मचारी तन्त्र नै बाधक बन्ने देखिएको छ। यस्तोमा सरकारले खुट्टा नकमाइकन काम गर्न सक्छ सक्दैन भन्ने पेचिलो प्रश्न र चुनौती देखिन्छ। नेपाल निजामती कर्मचारी संगठन, नेपाल निजामती कर्मचारी युनियन, नेपाल राष्ट्रिय निजामती कर्मचारी संगठन, एकीकृत सरकारी कर्मचारी संगठन, नेपाल मधेसी निजामती कर्मचारी मञ्च र स्वतन्त्र राष्ट्रसेवक कर्मचारी संगठनले सरकारको कदममा आपत्ति जनाएर आन्दोलन गर्ने भनिसकेका छन्। सरकारले पेशागत हकहितका लागि संगठित हुन पाउने अधिकार खोस्न लागेको उनीहरूको दावी छ। नेपालको संविधानको धारा 17 को उपधारा 2 को खण्ड घ को व्यवस्था देखाउँदै कर्मचारी संगठनले प्रत्येक नागरिकलाई संघ र संस्था खोल्ने स्वतन्त्रता रहेको भनेका छन्। संविधानले श्रमिकलाई ट्रेड युनियन खोल्ने र सामूहिक सौदाबाजी गर्ने हक दिएको छ। तर संविधानको उक्त व्यवस्थाको व्याख्यामा सरकार पक्षले चाहिँ श्रमिक भन्नाले पारिश्रमिक लिई शारीरिक वा बौद्धिक कार्य गर्ने कामदार वा मजदुरलाई बुझ्नुपर्ने बताएको छ। कर्मचारी संगठनले संविधानको अपव्याख्या गरेको भनेर विरोध गरे पनि सरकार भने विधेयकमा ट्रेड युनियन नराख्ने अडानमा छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले कर्मचारीभित्र दलीयकरण अस्वीकार्य हुने बताएकी छन्। कर्मचारीका हकहितका पक्षमा मन्त्रालय कटिबद्ध रहेको बताउँदै मन्त्री रावलले भनिन्, उहाँहरूका हकहितप्रति हामी संवेदनशील छौँ, तर उहाँहरूले 35 वर्षदेखि बसालेको पद्धतिले परिणाम नदिएको बुझ्नुपर्छ। कर्मचारी प्रशासनलाई सेवाग्राही मैत्री बनाउन आएका सुझावहरू विधेयकमा समेट्न हामी प्रतिबद्ध छौँ। सेवा प्रवाह कमजोर बनाउने ट्रेड युनियन राख्न सकिन्न। यता ट्रेड युनियनहरूले भने नेपाल पक्ष राष्ट्र भई अनुमोदन गरेका अन्तर्राष्ट्रिय श्रमिक संगठनका अभिसन्धिहरू र आईएलओ कन्भेन्सनका व्यवस्थाहरूले सरकारलाई स्मरण गराएका छन्। ती अभिसन्धिहरूमा ट्रेड युनियन अधिकारलाई मौलिक श्रम अधिकारको रूपमा स्वीकार गरेको र श्रमिक तथा कर्मचारीहरूको आफूले छानेको संगठनमा संगठित भई सामूहिक सौदाबाजीको हक सुनिश्चित गरेको उनीहरूको दलिल छ। ट्रेड युनियन अधिकार कटौती गर्ने प्रावधान खारेज, संविधान र अन्तर्राष्ट्रिय श्रम संगठनमा नेपाल पक्ष राष्ट्र भएर गरेको हस्ताक्षर र अनुमोदन गरेका अभिसन्धि अनुसार पेशाकर्मीहरूले संगठित हुन पाउनुपर्ने, सामूहिक सौदाबाजीको अधिकार हुनुपर्ने लगायत उनीहरूको माग छ।
जवाफमा मन्त्री रावलले सबैतिर रूपान्तरणको मुद्दा उठ्दा कर्मचारीहरूले पनि आफ्नो क्षेत्रमा सुधारका लागि तयार हुनुपर्ने बताइन्। हुन पनि हाम्रो विगतलाई हेर्दा 2062-63 अघिसम्म नेपालमा निजामती कर्मचारीका संगठनहरू थिए, तर उनीहरूले कानुनी मान्यता पाएका थिएनन्। त्यसैले कर्मचारीका हकहितमा आवाज त उठाउँथे, तर उसलाई संगठित रूपमा सरकारसँग सौदाबाजी गर्ने हक थिएन। त्यही कारण सरकारी कर्मचारीहरूलाई पनि यो हक हुने गरी कानुन बनाइएको हो। कानुनले नै सरकारी कर्मचारीलाई ट्रेड युनियनको हक दिएपछि निजामती सेवामा राजनीतिकीकरण तीव्र भएको जानकारहरूको बुझाइ छ। यही कारणले पछिल्लो समय दलीय कर्मचारी युनियनहरू बन्द गर्नुपर्ने आवाज पनि उठिरहेको थियो। त्यसलाई गणतन्त्र प्राप्तिपछि कुनै न कुनै दलकै सरकार हुँदा कसैले खारेज गर्न सकिरहेका थिएनन्, जबकि अहिले सङ्घदेखि स्थानीय तहसम्म, सरकारीदेखि संस्थान र सार्वजनिक सङ्घ संस्थाहरू ट्रेड युनियनका अस्वस्थ गतिविधिले ग्रस्त छन्। कर्मचारीको हकहितका लागि श्रम ऐन बमोजिम दर्ता भएका तर बढी राजनीतिक दलसँग निकटता गाँसेर गतिविधि गर्दै आएका ट्रेड युनियनहरूको दलीय गतिविधिले सार्वजनिक प्रशासनलाई धुमिल मात्र बनाएको छैन, बदनाम समेत गराएको छ। त्यसैले बालेनले आँट गरे। उनलाई सजिलो के पनि भयो भने उनको दल रास्वपाको आफ्नो ट्रेड युनियन भने छैन, तर अहिले नेपाली काङ्ग्रेस, एमाले र तत्कालीन माओवादी केन्द्रसहित आधा दर्जन दलका ट्रेड युनियन छन्। एक अनौपचारिक तथ्याङ्क अनुसार सरकारी सार्वजनिक क्षेत्रमा करिब 1.5 लाख कर्मचारी ट्रेड युनियनहरूमा आबद्ध छन्। त्यही कारण हुनुपर्छ सरकारको यो साहसिक कदमबारे प्रतिपक्षको बेन्चमा रहेका काङ्ग्रेस, एमाले, नेकपा लगायतले विरोध गरेका छन्। विज्ञहरूको सुझावमा देशको कानुन र अन्तर्राष्ट्रिय सन्धि अभिसन्धिहरू देखाउँदै कर्मचारीहरू खारेजीको विपक्षीमा देखिएका छन्, तर कर्मचारीले दलीय संस्था खोल्न पाउनुपर्ने भन्दा जनतालाई सेवा गर्नुपर्ने आफ्नो पहिलो कर्तव्य हो भन्ने भुल्नु हुँदैन। अहिलेसम्म उनीहरूले आफू र आफ्नो पार्टीको सेवा र मेवामा मात्रै ध्यान दिए। त्यसैले जनता प्रधानमन्त्री बालेनको कर्मचारीका दलीय संस्था खारेज गर्ने घोषणालाई स्वागत गरिरहेका हुन्। कर्मचारी तन्त्र कति जब्बर छ भने 2072 सालमा नयाँ संविधान बनेपछि निजामती कर्मचारी ऐन आउनै सकेन। कर्मचारीहरूको दबाव र स्वार्थकै कारण यसअघिका सरकारहरूले त्यो ऐन ल्याउन नसकेको जगजाहेर छ। कतिसम्म भने कर्मचारीको कुलिङ पिरियडको प्रावधान संसदलाई नै छलेर उच्च पदस्थ कर्मचारीले कानुनबाटै हटाइदिएका थिए र त्यस्ता कर्मचारीलाई अघिल्लो सरकारले सुनपानीले चोख्याएको थियो। भन्ने गरिन्छ, जतिसुकै शक्तिशाली सरकार भए पनि ट्रेड युनियनहरूले सांसद, मन्त्री अनि प्रधानमन्त्रीलाई नै काबुमा राख्थे। यस्तोमा सरकारले निजामती कर्मचारीको ट्रेड युनियन खारेज गर्न सक्ने अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको छ। उक्त केही नेपाल ऐन संशोधन अध्यादेशमा निजामती ऐनमा रहेको ट्रेड युनियन सम्बन्धी व्यवस्था नै हटाइएको छ। कर्मचारी तन्त्रमा भइरहेको राजनीतिकरण अन्त्य गर्नका लागि सरकारले ट्रेड युनियनहरू खारेज गर्न लागेको बताइन्छ। सरकारले यसअघि जारी गरेको 100वटा कार्यसूचीमा पनि कर्मचारी तन्त्रमा राजनीतिकरण अन्त्य गर्ने उल्लेख थियो। त्यही कारण अध्यादेशमा ट्रेड युनियन भन्ने शब्द हटाइएको छ। भलै यो अध्यादेश अहिले शीतल निवासमा विचाराधीन छ। कर्मचारी संगठनहरूको विरोधका बावजुद पनि सरकारले हटाउने कदम चाल्न लागेको छ। अर्थात् निजामती ऐन 45 दिनभित्रै ल्याउने घोषणा गरेको सरकारलाई त्यही समयसीमा ल्याउने सफलता मिल्नै चुनौतीपूर्ण छ। निजामती कर्मचारी, शिक्षक, प्राध्यापक तथा सबै राष्ट्रसेवकले कुनै पनि दल, समूह वा स्वार्थ केन्द्रसँगको प्रत्यक्ष वा अप्रत्यक्ष आबद्धताबाट मुक्त भई कार्य सम्पादन गर्न अनिवार्य गर्ने र उल्लङ्घन भए प्रचलित कानुन बमोजिम कडाइका साथ विभागीय कारवाही गरिनेछ। यसका लागि आवश्यक कानुनी व्यवस्था गर्न विशेषतः संघीय निजामती सेवा विधेयक 45 दिनभित्र तर्जुमा गर्ने सरकारको घोषणा छ। त्यसमा सफल भयो र दलीय संगठनहरू खारेज गर्यो भने पक्कै कर्मचारी तन्त्रमा सुधार आउने अपेक्षा गरिन्छ। जानकारहरूका अनुसार कर्मचारीको साझा ट्रेड युनियन हुँदाहुँदै दलीय झुण्ड झुण्डमा कर्मचारी लाग्नु कदापि राज्य हितमा हुँदैन। तसर्थ खुट्टा नकमाइकन सरकारले दलीय कर्मचारी संघ संस्था खारेज गर्नुपर्ने मतहरू अत्यधिक देखिन्छ। सामाजिक सञ्जालहरूमा प्रतिक्रियाहरू हेर्दा संविधानले संघ संस्था खोल्न नागरिकलाई अधिकार दिएको हो, राजनीतिमा लाग्न पनि नागरिकलाई हक हो, कर्मचारी पनि हुन्छु र राजनीति पनि गर्छु भन्ने अधिकार होइन भन्नेहरूको मत धेरै छ। कानुन बनाएर सरकारले कर्मचारी शिक्षकहरूलाई दलीय दलदलबाट मुक्त गर्न सक्नुपर्छ। कर्मचारी तन्त्रमा दलीय विष वृक्ष झ्याङ्गिन दिने हो भने सुशासन कायम हुन नसक्ने धेरैको सुझाव छ।